आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ राप्रपाका वरिष्ठ नेता एवं प्रखर वक्ता वसन्तमान सिंह अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वसन्तमानजी, राप्रपा अहिले कुन राजनीतिक मिसनमा अगाडि बढिरहेको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो निर्वाचन पश्चात पार्टी सङ्गठनको प्रक्रियामा अगाडि बढिराखेको छ। राष्ट्रव्यापी रूपमा पार्टीका अगुवा कार्यकर्ताहरूलाई प्रशिक्षण दिने कामहरू चलिराखेका छ, साङ्गठनिक कामहरू चलिराखेका छ र पार्टीले अहिले तल जगदेखि नै पार्टीलाई कसरी अगाडि बढाएर लिएर जाने, जुन खास गएको चुनावमा जुन स्थानीय चुनाव, प्रादेशिक चुनाव र सङ्घीय संसदको चुनाव पछाडि जुन किसिमको हाम्रो पार्टीले हार बेहोर्नु पर्यो, त्यसलाई दृष्टिगत गर्दै अहिले पार्टीले तल एउटा जमिनी धरातलदेखि नै पार्टीलाई कसरी सङ्गठित गरेर अगाडि बढाएर लिएर जाने भन्ने बारेमा ठुलो एउटा छलफल गरेर पार्टीलाई आउँदा दिनहरूमा एउटा सशक्त र सङ्गठित पार्टीको रूपमा अगाडि बढाउनको लागि राष्ट्रव्यापी रूपमा अहिले कार्यकर्ता भेलाहरू गर्ने र सङ्गठनलाई अगाडि बढाउने कार्यक्रमहरू चलाइराखेको छ।
र अहिले सुषमा स्वराजजीसँग हाम्रो कमल थापाजीले भेट्न अस्वीकार गर्नुभयो नि, कारण के हो?
यो अस्वीकार गरेको होइन र हाम्रो पार्टीका अध्यक्ष र हाम्रो पार्टीको धारणा के हो भने जुन किसिमले भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमण नेपालमा भयो, त्यो कूटनैतिक मर्यादाभन्दा विपरीतको भ्रमण भयो। सरकारी पक्षबाट पनि कुनै जानकारी आएको छैन, सरकारसँग पनि लाई थाहा छैन र अकस्मात रूपमा उहाँनिर आउनुभयो र एउटा मुलुकले जुन किसिमको उहाँलाई अनर दिनु पर्थ्यो त्यो पनि नपाउने किसिमको हिसाब किताबमा उहाँ जसरी आउनुभयो त्यो चाहिँ कूटनैतिक मर्यादाभन्दा विपरीतको यो भ्रमण हो भन्ने ठहर गरेर हाम्रा पार्टीका अध्यक्षज्यूले उहाँसँग भेटघाट गर्नु भएन।
अहिले फुटेका राप्रपाजनहरू जुट्ने चर्चा चलिरहेको छ नि, साँच्ची हो?
वास्तवमा भन्ने हो भने राप्रपा पटक पटक धेरैचोटि फुट्यो र जुट्दै पनि छ र यस किसिमका जुट्ने र फुट्ने हो हल्लाहरू त भइ नै रहन्छन्। तर वास्तवमा भन्ने हो भनेदेखि हाम्रा पार्टीका अध्यक्षज्यूले जो फुटेर गएका दुईटा राप्रपाहरू हुन् उनीहरूलाई पनि एकीकरणको लागि आह्वान गर्नुभएको छ र पार्टीको केन्द्रीय समितिको बैठकमा पनि यी कुराहरू व्यापक रूपमा छलफलको रूपमा आए र त्यो बैठकले पास पनि गरेको छ। र अनेकतामा एकता खोज्ने त कुनै पनि पार्टीको आफ्नो कर्तव्य नै हुन्छ। त्यस कारणले गर्दाखेरि अरू पार्टीलाई मजबुत सङ्गठित रूपमा अगाडि बढाउनको लागि दुईटा पार्टीहरूलाई पनि फेरि मूलत मूल प्रवाहमा नै आउनको लागि आह्वान गरिएको छ र यस बारेमा पार्टीका विभिन्न तह र तब्कादेखि नै बहस र छलफलका कुराहरू पनि भइराखेका छन् र आउँदा दिनहरूमा पार्टी एकता हुने कुरा चाहिँ एउटा सार्थक नै होला भन्ने मलाई लाग्दछ।
अब आगामी दिनहरूमा जुटेर अगाडि बढ्ने योजना छ तपाईँहरूको?
हो, किनभनेदेखि फुटेको कारणबाट हामीले जो करारी हार बिहोर्नु पर्यो स्थानीय चुनावदेखि सङ्घीय संसदसम्मको चुनाव, यसबाट हामीले अब लेसन के सिकेका छौँ भने अब हामी जुटेनौँ भने, हामी एकीकृत भएनौँ भने र एकीकृत र सङ्गठित प्रयास यदि भएन भने भोलिका दिनहरूमा पनि हामी सङ्गठित र अरू मजबुत भएर अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यी तिनवटा पार्टीहरू मिल्ने मात्र होइन, अन्य व्यक्ति र शक्तिहरू र अन्य पार्टीहरूसँग पनि पार्टी एकताको आह्वान गरेर हामी एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली राजनैतिक धरातलमा स्थापित गर्न हामी चाहन्छौँ र आउँदा दिनहरूमा पार्टीलाई एउटा सशक्त वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा स्थापना गराउने जुन क्रममा आउँदा दिनहरूमा हामीले त्यस ढङ्गबाट नै आफ्ना पार्टीका कार्यक्रमहरूलाई अगाडि बढाएर लिएर जानेछौँ।
यो एकताको सन्दर्भमा हामी जोडौँ। वाम एकता र सरकार गठनबारे तपाईँको व्यक्तिगत धारणा के छ?
अब विभिन्न छिन्न भिन्न भएका घटकहरू वामपन्थी, खास गरी भन्नुहुन्छ भने नेपाली राजनीतिमा सबभन्दा बढी फुटेको पार्टी भनेको वामपन्थी पार्टीहरू हुन्। धेरै चिरा चिरामा फुटेका पार्टीहरू, त्यसमा अहिले जुन ठुला पार्टीको रूपमा भएको नेकपा भनौँ, नेकपा एमाले र माओवादी केन्द्रको बीचमा जुन एउटा पार्टी एकताको लागि जुन सत्प्रयास भएको छ त्यो एउटा स्वागतयोग्य हो। किनभने नेपाली राजनीति अहिले ध्रुवीकरणको प्रक्रियामा नै अगाडि बढेर गइराखेको छ र चुनावमा पनि ती दुई पार्टीहरूले जुन किसिमको एउटा गठबन्धन, वाम गठबन्धन गरेर जुन विजय हासिल गरे र त्यतिखेर नै उनीहरूले भनेका छन् कि हामी पार्टी एकता पनि गर्छौँ भनेर अगाडि बढिराखेका छन् भने, र यस किसिमले पार्टीहरू फुट्नुभन्दा जुट्नु यो ज्यादै राम्रो कुरा हो। र यी दुईटा पार्टीहरू जुटे र भोलि वामपन्थीहरूको सरकार भयो भने नेपाली जनताले त शान्ति, स्थिरता र अमन चैन चाहिराखेका छ। देशको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र एउटा राष्ट्रिय स्वतन्त्रतालाई अक्षुण्ण कसरी कायम राखेर लिएर अगाडि जाने को लागि त पार्टीहरू त सबै एकीकृत भएर अगाडि जानुपर्दछ। प्रजातान्त्रिक पार्टीहरू पनि र वामपन्थी पार्टीहरू यस बारेमा यसका तर्फ चाहिँ जुन एउटा नेकपा एमाले र माओवादी केन्द्रले जुन किसिमको एकता प्रयास गरेको छ यो ज्यादै स्वागतयोग्य कुराहरू हो। र यो दुईटा पार्टीहरू अब बा नमिल्ने हुन् कि भन्ने किसिमका शङ्का उपशङ्का पनि आज हामीले प्रशस्त देख्दै आइराखेका छौँ र अखबारहरूमा पनि पढ्न आइराखेका छौँ। तर मेरो विचारमा त्यस्तो नहोस्, दुईटा पार्टी एक भएर जाउन् र नेपालमा जुन लामो समयदेखिको जुन किसिमको एउटा सङ्क्रमण काल छ, राजनीतिक सङ्क्रमण काल छ, यसको अन्त्य होस् र मुलुकले एउटा शान्ति र स्थिरता पाओस् र राष्ट्रिय अर्थतन्त्रको विकास भएर जाओस् र समुन्नत नेपाल बन्योस् र समृद्धिशाली जनताहरूले आफूलाई एउटा सुन्दर शान्त नेपालमा आफू बाँच्न पाउने नैसर्गिक अधिकारको राम्रो उपभोग गर्न पाउन्। त्यसबारेमा दुई वाम गठबन्धनहरूले कुनै पदको कुराहरूमा होइन, यदि पदका कुराहरूमा मिलिराखेका छैन भने त्यसमा पनि मिलाएर लिएर जानुपर्दछ। राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई सर्वोपरि हो भन्ने कुरालाई अगाडि राखेर लिएर गयो भने दुईटा वामपन्थीहरू एक भएर जाउन् र एउटा शान्ति र स्थिरता मुलुकले पाओस् र लामो समयसम्मको चाहिँ सङ्क्रमणकालको अन्त्य होस्, यही नै मेरो भनाइ हो।
भनेपछि तपाईँको लोयल्टी वामपन्थीतर्फ ढल्किएको हो र?
अब देशमा शान्ति र स्थिरता आओस्, समुन्नत नेपाल बनोस् भनेर भन्नु वामपन्थीतिर टिल्ट भएको भनिँदैन, यो त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि यो मुलुकले एउटा गन्तव्यमा पुग्योस्, अब गन्तव्य लियोस् भनेर भन्दाखेरि कुनै पनि पार्टीप्रतिको यो मेरो टिल्ट हो जस्तो मलाई लाग्दैन। र मैले सत्य कुरा भनिराखेको छु, जुन शक्ति र पार्टीले मुलुकलाई सही दिशातिर लिएर जान्छ वास्तवमा त्यो नै सही हुन्छ, चाहे त्यो एमाले होस्, चाहे राप्रपा होस्, चाहे माओवादी अथवा नेपाली कङ्ग्रेस किन नहोस्, तर मुलुकले सही दिशा पक्रेर जान्छ भनेदेखि त्यो सही नै हुन्छ र यो यतातिरको चाहिँ पक्ष लिएको यता टिल्ट उता टिल्ट भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन।
यो राप्रपाको राजतन्त्र र हिन्दू राष्ट्रबारे मत के छ?
प्रजातन्त्र पार्टीको स्थापना नै यो दुईटा एजेन्डाबाट भएको, हिन्दू राष्ट्र नेपाल र संवैधानिक राजतन्त्र, यी दुईटा हाम्रा पार्टीका एजेन्डाहरू हुन्। हाम्रो कार्यक्रम नै यी दुईटा पार्टी के अरे यी दुईटा एजेन्डाहरूबाट भएको छ। त्यस कारणले गर्दाखेरि हामीले स्थानीय चुनावदेखि लिएर सङ्घीय र चाहिँ प्रादेशिक चुनावमा पनि यी दुईटा पार्टीका एजेन्डाहरू हामीले लिएर गएका छौँ र त्यो हिन्दू राष्ट्र नेपाल एउटा पहिचानको रूपमा हामीले चाहेका छौँ। र जुन किसिमको मुलुकको अहिले देशको आर्थिक जर्जर अवस्था छ, मुलुकले जुन स्थायित्व प्राप्त गर्न सकेको छैन, यस बेलामा नेपालमा एउटा संवैधानिक राज संस्था भयो भने त्यसको संरक्षकत्वमा मात्रै यो मुलुक अगाडि बढ्न जान सक्छ र राष्ट्रिय सुरक्षा पनि त्यसैबाट नै हुन सक्दछ। जस्तो यहाँलाई थाहै छ कि आज देशको विभिन्न भागहरूमा चाहिँ सिमानाहरू अतिक्रमण भइराखेका छन्, दक्षिणतिरबाट अतिक्रमण भइराखेका छन्। हिजोको दिनमा जुन बेलामा राजनीति संवैधानिक राज संस्था थियो त्यो बेलामा त भएको थिएन नि, तर आज किन यो भइराखेको छ भनेर भन्दा देशका नेताहरू त्यति गतिला नभएको कारण क्षणिक स्वार्थपूर्ति गर्ने र सानो कुरामा पनि प्रयोग भइहाल्ने त्यस खालका नेताहरू यो मुलुकको राजनीतिमा उनीहरूको चाहिँ अग्रगामी भूमिका भएको कारणले गर्दाखेरि मुलुक पनि मिचिने काम भयो, शान्ति र स्थिरता आउन सकेन, जनताले अमन चैनका साथ सास फेर्न पाएनन्। त्यस कारणले गर्दाखेरि पनि अहिले संवैधानिक राजतन्त्र चाहिँ वास्तवमा नेपाली जनताले चाहिँ एउटा अभाव महसुस गरिराखेका छन् जस्तो मलाई लाग्दछ।
संवैधानिक राजतन्त्र त भन्नुभयो, छनौट भएको राजा चाहिँ को हो त?
होइन, हामी राज संस्थाका कुरा गरेका छौँ नि, त्यो त संस्थाको कुरा, व्यक्तिको कुरा भएन। व्यक्ति जुन वंशबाट आएका छन् त्यो वंशबाट आएका जो भए पनि त्यसमा कुनै फरक पर्दैन, तर त्यो संस्था, त्यो इन्स्टिट्युसन चाहिँ भयो भने मात्रै यो मुलुक राम्रोसँगले ड्राइभ हुने रहेछ र सबैले चाहिँ मान्ने किसिमको, सबैलाई चाहिँ मान्य हुने संस्था चाहिँ को टड्कारो आवश्यकता आज देशमा जुन किसिमको अस्थिरता र अराजकता आज हामीले चाहिँ खेपिराखेका छौँ, देखिराखेका छौँ र त्यसको आवश्यकता चाहिँ टड्कारो रूपमा महसुस भइरहेको छ नेपाली जनतालाई।
अहिले तत्कालको लागि संरचना मात्रै तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ, यसमा कुनै राजा चाहिँ तोक्नु भएको छैन।
यो हामीले तोक्ने कुरा होइन। नेपालको त्यतिखेर जुन संविधान र कानुनले जे तोक्छ त्यो तोक्ने, हामीले तोक्ने होइन। हाम्रो पार्टीको भनाइ त के भने संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पहिचानको रूपमा हिन्दू राष्ट्रको पनि हामी कुरा गरेका छौँ। संसारका 2 अरब हिन्दूहरूको एउटा हबको रूपमा यो नेपाल हुनुपर्दछ, हबको रूपमा नेपाल हुनुपर्दछ। यसको मतलब यो होइन कि धार्मिक स्वतन्त्रता पनि हामी सर्वधर्म सापेक्ष समभाव भएको चाहिँ नि यो मुलुक हुनु पर्यो, तर पहिचानको रूपमा चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो भन्ने हाम्रो पार्टीको माग छ र हाम्रो कार्यक्रम छ। र यी दुईटै एजेन्डाहरूलाई नेपाली जनमानसमा, नेपाली यो भावभूमिमा हामी इस्टाब्लिस गर्न चाहन्छौँ। अब अहिले हामीले सङ्गठनलाई कसरी मजबुत पारेर लिएर जाने र कस्ता कस्ता कुराहरूलाई, कार्यक्रमहरूलाई अगाडि बढाएर नेपाली जनताको दिल र मन छुने, मनोमस्तिष्क छुने खालका कार्यक्रमहरू हामी तय गर्दैछौँ। र केन्द्रीय परिषदको पनि हाम्रो मिटिङ बस्दैछ फागुनको अन्तिम हप्तामा, र त्यहाँबाट चाहिँ हामी तलैदेखि जगैदेखि चाहिँ यो पार्टीलाई अगाडि बढाएर लिएर गएर यो हिन्दू राष्ट्र नेपाल र संवैधानिक राजतन्त्रका यी दुईटा एजेन्डालाई पनि स्थापित गर्ने ढङ्गबाट नेपाली जनतामा कसरी त्यसलाई चाहिँ लोकप्रिय बनाएर लिएर जाने भन्ने बारेमा पनि हाम्रो पार्टीले कार्यक्रमहरू तय गर्दैछ र त्यसअनुसार नै हामी नेपाली जनताका माझमा हामी जाँदैछौँ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
नेपाल एउटा अत्यन्त कठोर अवस्थामा गुज्रिराखेको छ, ज्यादै सङ्कटको अवस्थामा गुज्रिराखेको छ। यहाँको राजनीति पनि त्यसै अवस्थामा छ र यहाँको अर्थतन्त्र पनि त्यस अवस्थामा गुज्रिराखेको छ। र यस परिस्थितिमा बडो धैर्य धारण गरेर वास्तवमा नेपालले कुन किसिमको बाटो लिएर अगाडि गयो भने हामी गन्तव्यमा पुग्न सक्छौँ, लक्ष्यमा पुग्न सक्छौँ र हाम्रो उद्देश्य हासिल गर्न सक्दछौँ, त्यसबारेमा चाहिँ हामी दत्तचित्त भएर सोच्नुपर्दछ। र यो सङ्कटको मुलुक एउटा असफल राष्ट्रको हुने अवस्थामा त्यो पुगिराखेको बेलामा हामी नेपाली जनताले चाहिँ अब कसरी सही कुरा चाहिँ हामीले अगाडि बढाएर लिएर जाने, वास्तवमा मुलुकलाई कुन बाटोबाट अगाडि बढाएर लिएर जान सकिन्छ, कुनै पूर्वाग्रह र आग्रह र पूर्वाग्रह नराखिकन अब हामी नेपाली जनताले सोच्ने बेला आएको छ। यो कुनै पार्टीका चाहिँ एउटा भजन कीर्तन मण्डली जस्तो नभइकन, कुनै व्यक्तिको भजन मण्डली जस्तो नभइकन वास्तवमा नेपाल र नेपाली जनतालाई आफ्नो केन्द्रबिन्दु बनाएर हामीले कसरी सोचेर अगाडि लिएर जाने र मुलुकलाई यो भवसागरबाट कसरी उतारेर लिएर जाने, यसबारेमा प्रत्येक तह र तब्काका नेपाली जनताले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। अनि मात्र हामीले आगामी दिनहरूमा हाम्रो बाटो तय गर्न सक्दछौँ र हामी आफ्नो लक्ष्य प्राप्ति गर्न सक्दछौँ। त्यसतर्फ चाहिँ नेपाली जनता अगाडि बढ्नुपर्छ भन्ने मेरो नेपाली जनतामा एउटा विनम्र अनुरोध छ।
र तपाईँको व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रममा आएर तपाईँले आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ प्रेमजी, तपाईँले पनि तपाईँको लोकप्रिय यो अनलाइन मार्फत मलाई मेरा आफ्ना भावनाहरू नेपाली जनता माझ जुन पुर्याउने एउटा मलाई मौका दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।